आज हेर्नुहुन्छ अहिले म पैसा ल्याउँछु। जाँड खाँदिनँ म, खान्न, जाँड म खान्न, जाँड खान्न म। ल्याउनु, म दुध खाने, दुध ल्याउनु त, ल्याउनु त, ल्याउनु ल्याउनु। आमाले आमाले दिनु, ल्याउनु त। ल दुध खानु, ल
ल विवाद बाबाले झिक्यो।
तपाईँ हुन्छ,
ओके।
ल्याउनु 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 त। खोले पैसा मागेर ल्याउनु। यस्तोले हुन्छ मलाई ल्याउनु पैसा। ल्याउनु त। जाँड खान्न भने दुध खाने हो क्या? ल्याउनु त, ल्याउनु। ल म गएँ ल। तपाईँसँग उ गर्नु नै बेकार छ। पैसा पाइन्न, त्यत्तिकै गाली मात्र पाइ।
छोड्ने भइ छैन अब।
अबदेखि म खाँदिनँ है यो जाँड।
ले।
म अबदेखि खाँदिनँ है यो जाँड रक्सी। बरु यो जाँड रक्सीको सट्टामा बियर हुस्की रम चाहिँ मजाले खान्छु।
ए कहाँ जानु मन लाग्छ जा, त्यहीँ गएर खा। बियर हुस्की रम के के खानु मन लाग्छ खा जा। तँलाई कति सम्झाउनु, कति सम्झाउनु क्या, कति चाहिँ सम्झाउनु तँलाई। त गइहाल गइहाल, निस्केर गइहाल त। ए यसलाई त म सम्झाउँदा सम्झाउँदा एकदम टिका लगाएर आइसक्यो भने कति सम्झाउनु क्या तँलाई।
ए आमा, के भयो? रिसाउनु भएको? रिस उठ्यो? मैले रक्सी खाएको कारणले बहिनीलाई सबै जड्याएको बहिनी भनेर सबैले घृणा गर्छन् होइन? गाउँलेहरू पनि ए जड्या भनेर मेरै कुरा काट्छन्।
अनि
अब तपाईँको पनि ए जड्याको आमा भनेर सबैले अपमान र घृणा गर्छन्। रक्सीकै कारणले म सानै छँदा मेरो बुवाको पनि मृत्यु भयो। अब तपाईँले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भयो। त्यसैले अबदेखि म यो रक्सी जन्य पेय पदार्थ कहिले पनि खाँदिनँ। वास्तवमा मैले जाँड रक्सी खाएर आउँदा त कहिले पनि तपाईँहरूको कुरा बुझ्न सकिनँ। मैले जाँड रक्सी खाएर आउँदा तपाईँहरूको मनमा कति चोट लाग्छ, कति चिन्ता हुन्छ भन्ने कुरा मैले कहिले पनि बुझ्न सकिनँ। त्यही रक्सीले मूर्ख बनाइदियो मलाई, मेरो दिमाग त्यही रक्सीले पुरिदियो। त्यही कुरा थाहा पाउनको निम्ति वास्तवमा आज मैले जाँड रक्सी नखाइकन जाँड रक्सी खाएको नाटक गरेर आएको थिएँ। जाँड रक्सी छ र है, हेर्नुहोस् त आमा, हिजै साँझदेखि मैले जाँड रक्सी जिन्दगीभर नखाने प्रतिज्ञा गरिसकेँ। कसम आमा, अबदेखि म कहिले पनि यो जाँड रक्सी खाँदिनँ। यो विषलाई म छुँदा पनि छुँदिनँ, सम्झिँदा पनि सम्झिँदिनँ। यसले मलाई धेरै घाटा बनायो, धेरै नोक्सान पुर्यायो।
ले
त्यसैले अबदेखि म यो खाँदिनँ र मैले खाँदाखेरि जो जसलाई दुःख दिएको छु, जो जोबाट जे जे ल्याएको छु त्यो पनि म फिर्ता गरिदिन्छु, माफी मागेर।
ए ल ल ल ल स्याबास, तैँले यत्रो दिनदेखि सम्झाउँछौ त म कति हैरान भइसकेँ। ल ठिकै छ, तैँले अब हिजोबाट छाडिहालेछस्। ल तेरो लागि म एकदम मिठो खाना बनाउँछु। यत्रो दिनदेखि खाना पनि खाएको छैन, म खाना बनाउँदै गर्छु।
छैन छैन, आजभन्दा अगाडिसम्म कति जाँड रक्सी खाएर हिँड्यो, कति खाना खाएन।
ल गएर उता माफी मागेर आइज होइन। ल साथीहरूलाई पनि सम्झाएर आइज ल।
आज आमाको हातको ले बनाएको मिठो खानेकुरा खान्छ, ऊ माग्नेले बनाएको छ। टाङ्गी नाकिन च्याक, टाङ्गी नाकिन च्याक। त्यस्तो हजुर। ल यो दिउँ हजुर, हस्, thank you. ल है त हजुर, राउन्डसँग चलाउने कार्यक्रम कति राम्रो मान्छे।
यो विद्यालयको प्राङ्गणमा आएर एकजना जड्या, एकजना जड्या, एकजना जड्या सुध्रियो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। कलाकारहरूका लागि एकचोटि ताली बजाइदिनु होला।